सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। सरलाई सर्वप्रथम त नमस्कार गर्न चाहन्छौँ।
नमस्कार। मेरो पनि
कहिलेदेखि हुनुहुन्छ सर यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् जनस्वास्थ्य सेवा कार्यालयको भनिदिनुहोस् न।
म विगत 3 वर्षदेखि यस जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतमा विशेष गरेर मैले यो जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतको खोपको जिल्लाको खोपको प्रोग्राम हेर्छु र खोपको प्रोग्रामको फोकल पर्सन पनि हो। र यो जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले विगत यो देश सङ्घीयतामा गइसकेपछि तीनवटा यस्ता तह हुँदाखेरि, सङ्घीयताको 3 तह हुँदाखेरि जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले जो हाम्रो यो सुर्खेत जिल्ला अन्तर्गतका 9वटा स्थानीय तहहरू छन्, ती 9वटा स्थानीय तहहरूसँग अहिलेसम्म विभिन्न किसिमका सहकार्य, सहअस्तित्व र समन्वय गर्दै आइरहेको छ। र यो पहिला जति पनि योभन्दा पहिला यो सङ्घीय नहुँदाखेरिको जनस्वास्थ्य कार्यालय अलि ठुलो दायरामा थियो र 400-500 कर्मचारीहरू थिए त्यतिखेर। र यो अनुगमनको पाटादेखि लिएर हरेक कुराको क्रियाकलापदेखि लिएर तिनीहरूको तलब सुविधादेखि लिएर जनस्वास्थ्य सेवा कार्यालयले दिँदै आएको थियो भने अब देश सङ्घीयतामा गइसकेपछि अहिले विशेष गरेर यो यसको दायरा एकदम साँगुरिएको छ। यसले यो सुर्खेत जिल्लाका 9वटा स्थानीय तहहरूमा अब केही किसिमका औषधिका साथै अब प्रिभेन्सन कार्यक्रमहरू, रोकथामका उपायहरू, रोग लाग्नुभन्दा पहिल्यै गर्ने प्रिभेन्टिभका कार्यक्रमहरू यसले सञ्चालन गर्दै आएको छ। र केही केही अब तालिमहरू र त्यसपछि गएर स्थानीय तहमा हुने जो हाम्रो आधारभूत स्वास्थ्यको लागि देखिने औषधिहरू र उनीहरूको समन्वयसम्म उनीहरूको स्तर वृद्धि विकासका कुराहरू, उनीहरूको नलेज विकासका कुराहरू र अनुगमनको पाटोमा यो कार्यालयले अहिलेसम्म गर्दै आइरहेको छ।
सर, विशेष कस्ता खालका रोगहरू यहाँका वासीलाई होइन जिल्लावासीलाई लागिरहेको अवस्था हो? सर्ने रोगहरू बढी छन् कि नसर्ने रोगहरू भनिदिनुहोस् न।
राम्रो कुरो उठाउनु भयो यहाँले। योभन्दा पहिला के थियो भने म पनि अब 2054 सालदेखि जागिर खाँदै आइरहेको अवस्था हो भनेपछि योभन्दा पहिला नसर्ने रोगहरूको एकदम सर्ने रोगहरूको बिगबिगी थियो भनेपछि अहिले पछिल्लो चरणमा आएर नसर्ने रोगहरूको एकदम उ गर्दै गएको छ। र हामीले अहिले पनि नसर्ने रोगहरूको औषधिहरू पुर्याउन एकदम यो जिल्लालाई गाह्रो गाह्रो भइरहेको छ। तपाईँको सुगरको, त्यसपछि गएर अनि प्रेसरको जस्ता यस्ता यो क्यान्सरको जस्ता रोगहरूले अहिले एकदम भयावह लगेको छ। र हेर्दाखेरि आकलन गर्दाखेरि 9वटै स्थानीय तहमा अहिले पनि यो मानसिक रोगको लागिदेखि लिएर क्यान्सरदेखि लिएर अब नसर्ने रोगहरूदेखि लिएर यसको अहिले सङ्ख्या एकदम बढ्दै गइरहेको छ। र यसको लागि चाहिने जो आवश्यक औषधिहरू, ती रोग हुने मान्छेहरू भने अब गरिबहरू र एकदम त्यस्तो मान्छेका बिरामी त्यस्तो मान्छेहरू छन्। र अहिले औषधि जो छ त्यो औषधि पुर्याउन पनि जनस्वास्थ्य सेवा कार्यालयलाई थोरै बजेट हुन्छ। औषधिमा जम्मा हाम्रो 6 लाख जति मात्रै खरिद थियो भने पालिकामा एकदम बढी हुन्छ योभन्दा। त्यो भएर अहिले हामीलाई त्यो नसर्ने रोगहरूको एकदम गाह्रो भइरहेको छ अहिले।
के कारणले गर्दाखेरि नसर्ने रोगहरू बढी लागिरहेका छन्, के छ सर?
अब यो विशेष गरेर मान्छेको अस्वस्थ खाना र अस्वस्थकर जीवनशैलीको कारण नै हो। अहिले जति पनि छ मान्छेहरूको हरेक कुराहरू अब हरेक तरकारीहरूमा जहाँ पनि सुनिन्छ हामीहरूले विषादीयुक्त तरकारीहरू छन्, विषादीयुक्त खानेकुराहरू छन्। त्यस्तै गएर मान्छे आराम एकदम मान्छेको जो मान्छेले गर्नुपर्ने शारीरिक व्यायाम अथवा कसरत हो त्यो छैन। त्यो विशेष गरेर गाउँको भन्दा पनि सहर बजारको मान्छेहरू र यो अस्वस्थकर खानाको कारणले गर्दाखेरि यस्ता रोगहरूको दिनदिन बढ्दै गइरहेको छ।
सर, तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ, गरी पनि राख्नु भएको छ होला, यसका फाइदाहरू के भएका छन् र विशेष स्थानीय तहसित कुन कुन कुरामा गर्नुहुन्छ भनिदिनुहोस् न।
अब विशेष स्थानीय तहमा अब अहिले पनि के छ भने कि अब तीन तहको सरकारमा अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। स्थानीय सरकारसँग हामीले बारम्बार हाम्रो जुनसुकै कार्यक्रमहरू हुन्छन्, जस्तै हाम्रो अब केही तालिमकै कुराहरू भए, केही अब जस्तै आधारभूत स्वास्थ्य कुरा, जस्तै खोपकै कुरा लगाउँ हामी, जस्तै यो अभियानका कुरादेखि हुन्छन्। खोपको भर्खरै मात्र अहिले एसपीभी खोप पाठेघरको मुखको क्यान्सरको अभियान सकिएको छ राष्ट्रिय हिसाबले। त्यस्तो कार्यक्रममा पनि हामीले स्थानीय तहसँग समन्वय गरेर कुन ठाउँमा त्यस्ता नसर्ने रोगहरूका कार्यक्रमहरू कहाँ राख्ने अथवा त्यसरी राख्ने, हरेक अवस्थामा त्यहाँको पालिकाका स्वास्थ्य शाखा प्रमुखज्यूहरूसँग हामीले अब चिठीबाट होस् अथवा फोनबाट होस् त्यस्तो सहकार्य गर्दै र त्यहाँहरूले भएका त्यहाँ आवश्यक भएका कुराहरूको र त्यसमा समस्या परेका कुराहरूको हामीले यताबाट समन्वय अहिलेसम्म भइरहेको छ। र स्थानीय तहमा विशेष गरेर अहिले दक्ष जनशक्ति नहुँदाखेरि अब अलि गाह्रो त छ हरेक पालिकाहरूमा। अब जे छ त्यहाँ अब जनस्वास्थ्य सेवा कार्यालयभन्दा सबै कार्यक्रम स्थानीय सरकारमा पनि जनस्वास्थ्य सेवा कार्यालयको र स्थानीय तहको करिब करिब एउटै कार्यक्रमहरू छन्। अब त्यहाँ दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि एकदम गाह्रो छ। जस्तै खोपकै कुरा गर्ने हो भने पनि तपाईँको हाम्रो अहिले पहिला जिल्लाभरिमा खोप सप्लाई अब कोल्ड चेन मेन्टेन हाम्रो जिल्लाबाटै हुन्थ्यो भनेपछि अहिले आएर हरेक स्थानीय पालिकाहरूमा कोल्ड चेनहरू, यो भ्याक्सिन स्टोरको लागि कोल्ड चेनहरू छन्, कोल्ड चेन स्टोर छन्। अब भ्याक्सिन खोपको लागि एकदम गुणस्तरीय काम गर्नको लागि कोल्ड चेनको एकदम महत्त्वपूर्ण आवश्यकता हुन्छ। अब त्यस्तै गरेर त्यो कोल्ड चेन चलाउने जो भ्याक्सिनेटर हाम्रो कोल्ड चेन चलाउने ठाउँमा त्यहाँ दक्ष जनशक्तिहरू छैनन्। त्यसले गर्दाखेरि अहिले पनि काम गर्न एकदम गाह्रो भएको छ, किनभने त्यहाँ भनेको दक्ष जनशक्ति चाहिन्छ। कम्तीमा भ्याक्सिन सब सेन्टरमा हेल्थ असिस्टेन्टदेखि लिएर अथवा बायोमेट्रिक इन्जिनियरदेखि लिएर त्यस्ता दक्ष जनशक्ति चाहिन्छन्। अहिलेसम्म स्थानीय तहहरूमा यस्ता जनशक्तिहरू छैनन्। त्यसले गर्दा अब यो काम गर्न अलिक गाह्रो गाह्रो छ स्थानीय तहमा।
सर, तपाईँहरूले खोप दिनुहुन्छ होइन, कस्ता खालका खोपहरू चाहिँ भनिदिनुहोस् न।
अहिले नेपालमा विगत 2034 सालमा बिफर उन्मूलन भयो, त्यहाँदेखि यता अहिले सुरुमा हाम्रो अब तिनवटा खोप टिपिटी, त्यसपछि बिसिजी खोपबाट सुरुवात भएको खोप 6वटा एन्टिजेनबाट सुरु भएको अहिले आएर 13 किसिमको थियो र यो वर्षदेखि अहिले एसपिभी पनि हाम्रो नियमित खोप कार्यक्रम जो नेपाल सरकारको राष्ट्रिय खोप तालिका हो त्यो अनुसार अहिले एसपिभी पनि यो अभियानको रूपमा पनि थियो यो वर्षमा र नियमितमा पनि, जस्तै नियमितमा 6 क्लासका किशोरीहरू र विद्यालय नजाने 10 वर्षका किशोरलाई पनि अब यो वर्षदेखि नै नियमितमा यो एसपिभी खोप पार्टीघरको मुखको खोप पनि यो वर्षदेखि नियमित लिने भनेर अहिले नेपाल सरकारले हामीले यो अभियानको रूपमा पनि यो वर्षमा सफल गऱ्यौँ भनेपछि नियमित रूपमा पनि 6 क्लासका किशोरीहरू र त्यसपछि 10 वर्षका विद्यालय नजाने किशोरलाई अहिले वर्षदेखि नै नियमित गएको छ। र 14वटा एन्टिजेनभित्र जो खोपसम्म लाग्ने सरुवा रोगहरूको कारणले बालबालिकाहरूको मृत्यु हुन्छ त्यो रोगहरूको अहिलेसम्म 13वटा एन्टिजेनहरू थियो लगाउँथ्यौँ भनेपछि हामीले अहिलेदेखि यो वर्षदेखि 14वटा भएको छ। र 14वटा भनेको हाम्रो यो सुर्खेत जिल्लाभरिको 9वटै स्थानीय तहमा हरेक दुई चरणमा खोप सञ्चालन हुन्छ। जस्तै पहिलो चरणमा 4वटा पालिका र दोस्रो चरणमा 5वटा अरू पालिका छन्। त्यो उसमा पहिलो चरणमा हुने खोप 3 गते हरेक महिनाको 3 देखि 10 गते 7 गतेसम्म छ भने दोस्रो चरणमा 15 गतेदेखि 20 गतेसम्म छ। यो खोप राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको प्राथमिकता 1 नम्बर कार्यक्रम पनि हो, प्रायोरिटी कार्यक्रम हो। त्यो भएर जस्तो अवस्था भए पनि तपाईँको द्वन्द्व पिरियडमा भए पनि यस्तो कोभिडको महामारीको अवस्थामा पनि यो खोप रोकिएको थिएन। र सुर्खेत जिल्लाको हकमा गर्ने हो भने खोपको कभरेज 95% भन्दा माथि छ। हाम्रो जो कभरेज हो हामीले पुरा गर्नुपर्ने नेपाल सरकारको टार्गेट हुन्छ। हरेक खोपको वडा लेभलदेखि पालिकादेखि जिल्लासम्म 95 कभरेज हुनुपर्छ भन्ने नेपाल सरकारको जुन एउटा उद्देश्य रणनीति छ र त्यो अनुसार हाम्रो सुर्खेत जिल्लाको अब यस्तो सुर्खेत जिल्ला कर्णाली प्रदेशको राजधानी पनि हो, सबै जिल्लाहरूबाट आउने यहाँ बालबालिका भएको हुनाले खोपको सुर्खेत जिल्लाको 95% भन्दा माथि कभरेज छ, राम्रो छ यो।
सर, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती खास कार्यालयलाई के हुन् त?
अब चुनौतीहरू त धेरै छन् तपाईँको। अब यो हाम्रो सबभन्दा त अब यो भवनै अब हेर्दाखेरि 2035 सालमा बनेको भवन हो, जो हाम्रो जनस्वास्थ्य सेवा कार्यालय थियो, अहिले सामाजिक विकास मन्त्रालय बसेको छ र भवन पनि यहाँहरूले देख्नुहुन्छ। अब यो एकदम पुरानो किसिमको भवन हो र अहिले पहिला जति पनि यहाँ हाम्रो सुपरभाइजर टिमहरू अथवा स्वास्थ्यकर्मी जनशक्तिहरू थियो, पहिला 30 जना दरबन्दी थियो भने अहिले घटेर आएर 14 जना भएको छ। र कामको गर्नेमा बजेट पनि हाम्रो एकदम कमै छ। अब 2 करोड तपाईँको गत वर्षको 2 करोड 10 लाख हो, लगभग 1.5 करोड जति तलबमै जान्छ भनेपछि 50 लाखको कार्यक्रम हो हामीले गर्नुपर्ने। त्यो भएर अब यो धेरै चुनौतीहरू छन्, किनभने यसमा यो जनस्वास्थ्य सेवा कार्यालय अहिलेसम्म पालिकाहरूले स्थानीय तहले चाहेको पहिलाको जस्तै जनस्वास्थ्य कार्यालय हो, त्यहाँबाट हामीले सबै चिजहरू पाउँछौँ भन्ने त्यस्तो आशा छन्, सेवाग्राहीहरू पनि त्यस्तो आशा छन् भने हामीले यो बजेट पनि अब नहुँदाखेरि हामीलाई एकदम काम गर्न गाह्रो
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ सर, होइन?
गर्नुपर्छ,
एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ?
संयुक्त गर्छौँ हामी। अहिले अनुगमनमा जाँदाखेरि अब तपाईँको प्रायःजसो अरू त्यति त छैन, अब औषधिको गुनासोहरू त्यस्तो हुन्छ। अहिले पनि अब आइरनको आजभोलिको समस्या हेर्दाखेरि आइरन चक्की जो अहिले प्रदेशले कुन कुन खरिद औषधि खरिद गर्ने, त्यसपछि स्थानीय तहले कुन कुन औषधिहरूको आइटम खरिद गर्ने र सङ्घले के गर्ने भन्ने एउटा क्याटेगोरी बनाइदिएछ नेपाल सरकारले। त्यो अनुसार अहिले आइरन चक्कीको अलि हाम्रो सुर्खेत जिल्लामा अहिले अलि सफल पर्छ र भएको आइरन पनि नजिक नियर एक्सपायर भएको कारणले गर्दाखेरि प्रायःजसो औषधिकै गुनासो आउँछ र त्यसपछि गएर अन्य भनेको दक्ष जनशक्ति अझै पनि नभएको कारणले गर्दाखेरि अब हरेक स्थानीय तहमा अब धेरै करारमा कर्मचारीहरू हुनुहुन्छ र दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि जनगुनासोहरू यस्तो हुन्छ।
तपाईँहरूले तालिम पनि दिनुहुन्छ होइन सर?
हजुर,
कस्ता खालका तालिमहरू हुन्छन् यहाँ र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो?
अब हामीले खासै दिने अब त्यत्रो ठुलो तालिम टट किसिमको तालिम त अब यहाँ मानव संसाधन विकास केन्द्र छ यहाँभित्र, उसले दिने हो, जो टट सम्बन्धी तालिम त्यसले दिन्छ भने हामीले बेसिक तालिमहरू जस्तै खोप सम्बन्धी 4 दिन तालिम, यो नसर्ने रोगहरूको तालिमहरू त्यस्तो दिन्छौँ र त्यो तालिम लगिसकेपछि हामी फलोअपको लागि पनि हेल्पपोस्टमा त्यो तालिम अनुसार स्ट्यान्डर्ड प्रोटोकल अनुसार भएको छ छैन भनेर हामी त्यही अनुगमन गर्छौँ, भएको हुन्छ। र खोपको पनि त्यही छ, हामीले खोप पहिलोचोटि लोकसेवाबाट आए अथवा नयाँ कर्मचारी आए भने त्यस्तो किसिमलाई हामीले अब बेसिक ट्रेनिङहरू त्यस्तो उपलब्ध गराउँछौँ र हामी अनुगमनमा एकीकृत रूपले सबै गएर त्यसरी अनुगमन हुन्छ।
विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा धेरै छन् भनेर गुनासो गर्छन् जनताहरूले। सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त कार्यालयका?
अब सुशासनको लागि त सबभन्दा स्वयं हामीबाट नै यो कुरा सुरुवात गर्नुपर्छ, किनभने हाम्रो अब राष्ट्रिय कर्मचारी भइसकेपछि मुस्कान सहितको सेवासहित हामीले दिनुपर्ने हुन्छ सेवाग्राहीलाई। हामीले सेवाग्राहीलाई जहिले पनि हामीले सुशासन गर्नको लागि अफिसको टाइमदेखि होस् अथवा हाम्रो यो स्वास्थ्यको झन् प्राविधिक विषय भएको कारणले गर्दाखेरि हामीले जो सेवाग्राहीले हामीलाई जो एउटा जनताले चाहना एउटा चाहना हुन्छ, पाउने एउटा अपेक्षा हुन्छ, जुन हाम्रो सेवा लिन आएको हुन्छ, त्यस्तो सेवाग्राहीलाई हामीले जति सक्दो अब उनलाई पुरै गर्न नसके पनि हामीले राम्रोसँग परामर्श दिएर उहाँहरू कुन कुन ठाउँबाट कस्तो सेवा पाइछ, कुन ठाउँबाट कस्तो सेवा पाइछ, किनभने यहाँभन्दा सुर्खेत जिल्ला एउटा प्रदेशको राजधानी पनि हो। अब सबै विशेषज्ञ सेवा किसिमको प्रदेश हस्पिटल छ। अब त्यो भयो, योभन्दा माथिल्लो सामाजिक विकास मन्त्रालय यहीँ छ, मानव संसाधन कार्यालय यहीँ छ, स्वास्थ्य सेवा निर्देशालय यहीँ छ र आयुर्वेद स्वास्थ्य क्षेत्रका प्रदेशको राजधानी भएको कारणले धेरै कार्यालय भएको हुनाले हामीले यो सुशासन एकदम महत्त्वपूर्ण हुन्छ। सुशासन नभएसम्म कुनै पनि सेवाग्राहीलाई हामीले सेवा दिन गाह्रो पर्छ।
अन्तमा सर, हामी स्वस्थ रहनको लागि के गरिनुपर्छ सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
हामी स्वस्थ रहनको लागि एकदम राम्रो कुरा गर्नुभयो सरले। हामीले हरेक दिन, हामीले हरेक बार खाना चार भन्छौँ। हामीसँग अब खानाकुरा नहोला, हरेक उसले किनेर खान नसक्ने होला, हाम्रो घरमा जे किसिमको हरियो सागसब्जीहरू हुन्छ अथवा फलफुल हुन्छ त्यो खाने, गेडागुडी, त्यसपछि हरेक दिन खाना चार भन्छ, हरेक बार खाना चार भन्छ, त्यो पनि छ। त्यसपछि अनि हामीले नियमित एक्सर्साइज पनि कम्तीमा हप्तामा 5 दिन हामीले आधी घन्टाको एक्सर्साइज, योगाहरू छ अथवा एक्सर्साइजहरू छ अहिले त, अनि त्यो अनिवार्य छ। र खानामा हाम्रो जति पनि छ अब अहिले विषादीयुक्त खानाभन्दा घरमा अर्ग्यानिक खानामा करेसाबाहरूले आफूले लगाएर पनि केही त्यसरी गर्दै गयौँ भनेपछि हाम्रो यो नसर्ने रोग प्लस आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।